हामी चाहिँ अहिले यहाँ एयरपोर्ट डोमेस्टिक एयरलाइन्सको यहाँ के भन्छ डोमेस्टिक एयरपोर्ट अगाडि आएका छौँ हामी चाहिँ अहिले। दाइ आउँदै हुनुहुन्छ अहिले यहाँ बाहिरबाट, अनि यहाँ रिसिभ गर्न आएको। अनि यहाँ भाइ, अनि यता भाइ पनि छ। अनि हामी चाहिँ यहाँ बहिनीहरू आएको छ, त्यो माथि यहाँ बहिनीहरूलाई रिसिभ गर्ने, बहिनीहरूलाई भेट्ने भनेर बोलाइरहेको छ यहाँ भाइले। अनि कस्तो दामी देख्छ र नाइट सिन चाहिँ क्या। जुनी आएको रहेछ बहिनी चाहिँ गाउँबाट। कहिले आएको हो? अस्ति त गाउँ गएको थियो यो। ओइ, मलाई दिन ल्याएको यो फुल। नमस्ते, नमस्ते। खैले मलाई दिन ल्यायो? Thank you. ओइ, धन्यवाद। यो दाइलाई दिन ल्याएको अरे बहिनीले। ल भाउजूको, भाउजू, ए नमस्ते। ल नमस्ते भाउजू, हजुरलाई लिनुहोस्, यहाँ लिनुहोस्। मैले चाहिँ यहाँ भाउजूलाई भेटाएँ, हाम्रो भाउजूलाई यहाँ, भाउजू हेरिदिनु यहाँ है। अनि हाम्रो भाउजू, अनि यता भाइ, बहिनीहरू, अनि यता चाहिँ हाम्रो सोल्टिना होइन, सोल्टिनाको के हो? हो है, सोल्टिना है, सोल्टिना। यता परिन यहाँ बिचरा बाउ भेट्ने, बाउ भेट्ने हर्षले मक्ख परिरहेको छ, हेर्नुपर्छ नि फेरि। आमामामा, हर्ष चाहिँ यहाँ छ आज हो। भाउजूलाई झन् आज त अब एक वर्षपछि बल्ल अब भेट्न पाउँदैछ नि, कति मनमा त कति आमामा। छिलुक्कै मुताउँछ नि है बाउ आए जस्तो, बिचराहरूलाई गाह्रो छ नि है। कहिले गाउँ गएको थियो नि है?
अँ, गएको थिएँ।
कहिले आएको तिमी?
म 30 गते आएको।
गाउँतिरको के छ त हालखबर अनि?
गाउँतिरको एकदम ठिक छ। मल हाल्ने बेला भएको छ मकैमा।
ए हो?
अँ।
अनि तिमीले चाहिँ हालेनौ?
अँ, हालेर आएको।
हालेर आएको?
अँ।
बाबाहरूलाई के कस्तो छ त?
एकदम ठिक छ बाबा, मम्मी त्यहीँ हुनुहुन्छ, बाबालाई सन्चै, भाउजू।
भनेपछि भाउजू र बाबा मात्रै गाउँमा?
अँ।
ए, अनि के भन्छ त अहिले कति के गर्दैछस् अहिले?
अहिले म पढ्दै नि छु, यता भलिबल नि खेल्छु। भलिबल सिक्न नि गइरहेको छु नि।
ए, भलिबल सिक्दै हो अहिले?
अँ।
ल ठिक छ। अनि के भन्छ, पढाइ चाहिँ कहाँ पुऱ्याउँदैछ त अहिले?
पढाइ अब 11, अब 12मा जाने। 2 गतेबाट इक्जाम छ।
12मा जाने हो? 2 गतेबाट? भनेको 2 गतेबाट, नेपालीमै भनौँ न।
अँ।
2 गतेबाट एक्जाम छ।
अँ।
ल ठिक छ। कस्तो खतरा देखिरहेको छ। आज चाहिँ तपाईँहरूले हाम्रो नाइट सिनको भ्लग पनि हेरिदिनुपर्छ है। अनि हामीहरू चाहिँ अहिले यता छोरी, भतिज्नी छोरी, अनि यतापट्टि बहिनी। अनि यहाँ चाहिँ हामी चाहिँ किन यसरी हिँडिरहेछौँ भन्दाखेरि चाहिँ एयरपोर्ट अगाडि भोक लागिरहेछ, अनि खाजा खानको लागि होटल खोज्दैछौँ। एयरपोर्टमा पनि होटल खोजेर त खासै पाइँदैन पाउन चाहिँ। अब यहाँ अगाडि छैन, मलाई थाहा छ। यो ब्याङ्क भइहाल्यो, यो अगाडिको जुन यो घर चाहिँ, अनि उतापट्टिको अब त्यो इन्ट्री टु इन्टरनेसनल छिर्ने ऊ भइहाल्यो, गेट भइहाल्यो होइन, त्यतापट्टि छैन। कि त अब हामी यहाँबाट बाहिर निस्कनु पर्ने हुन्छ। बाहिर निस्किँदाखेरि अहिले फेरि यहाँबाट अप्ठ्यारो होला कि छिर्न अलिक गाह्रो पर्ला कि भन्छौँ, तर दिँदैन, त्यस्तो गर्दैन होला। Welcome to TIA. कस्तो सजाएको फुलहरू पनि। अनि अब हामी चाहिँ यसरी नै हिँड्दैछौँ, यसरी नै हिँड्ने हो। यतापट्टिको उयो मान्छेको पनि अलिअलि यस्तो वाच गरिदिनु पर्यो होइन। वा, फुल त कस्तो खतरा देख्दो रहेछ यार राति नै।
तिमीले त मायामा ज्यानै पो दिन्छु भन्छौ रे, मेरो यो मनले त। अनि के पो भन्थ्यो? ए ज्यानै पो लिन्छु भन्थ्यो अरे। म त जान्दिनँ हौ, लु लु म जान्दिनँ, लु म जान्दिनँ। ले ले माइजू नमस्ते, माइजू नमस्ते। ल है नि, औ हाँ भाइहरू त हाम्रो त ब्रेकअप भएको, हाम्रो त ब्रेकअप भयो त। यो चाहिँ हाम्रो डोमेस्टिक इन्टरनेसनलमा चाहिँ हाम्रो चाहिँ यो खान्ते पिन्तेको कार्यक्रम चलिरहेको छ यहाँकोमा। वाइ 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 कार्यक्रम चलिरहेको छ यहाँ। सबैजनाको चाहिँ यहाँ वाइ वाइ कार्यक्रम है यो चाहिँ। नास्ताको कार्यक्रम यता वाइ वाइ। चाउचाउ खानु लाग्यो हाम्रो चाहिँ यो। अहिले चाहिँ भोक लाग्यो होइन, आउनुलाई पनि टाइम लाग्ने भयो। अनि टाइम लाग्ने भएपछि चाहिँ हामीले यो चाउचाउ खानतिर लाग्यो है। यसलाई चाहिँ यहाँ है यो के गरिरहेछ है यो यहाँ? कल गर्नुभयो हो भन्नु न, कल गर्नुभयो हो, कल गर्नुभएको हो,
कल गर्नु भएको हो।
दाइले कल गरे हो। बस दाइ आइसक्नु भयो, ल्यान्ड भइसक्नु भएछ। यहाँ चाहिँ हामीलाई भाउजूले जिस्काउँदैछौँ त्यहाँ हो। अनि भाउजू चाहिँ पुरा एक्साइटेड हुनुहुन्छ दाइ भेट्नु भनेर चाहिँ। अनि यता मम्मी पनि एक्साइटेड हुनुहुन्छ होला सायद होइन। अनि तिमी कतिको एक्साइटेड हो त? हेलो। यस्तो ओडाई भनेको हो होइन, ओडाई पो भन्दा त। हाम्रो भाइ यता। Excuse me. Hello. आयो आयो, आइसक्यो त, आइसक्यो अब। टिक्लिङ टिक्लिङ गरेर रुपी कराइरहेछ त क्या कुरी। ओ यता रहेछ। टिक्लिङ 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 हजुर टिक्लिङ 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 गरेर रात परेर चुप लाएर नसुत्ने मान्छेलाई चाहिँ निन्द्रा लागिरहेछ, ऊ चाहिँ टिक्लिङ टिक्लिङ पो गरेर आउँदो रहेछ नि। एकदमसँगले जाने हो, बोनस खाने हो। फाइनल्ली हाम्रो यहाँ दाइहरू चाहिँ आइसक्नु भएको छ। अनि हामी चाहिँ यहाँ भेट्नलाई खोज्न जाँदै हुनुहुन्छौँ अगाडिपट्टि। यहाँ दाइहरू मान्छे चाहिँ पछाडि आइरहेको छ, तर दाइहरू चाहिँ अलिक पछाडि नै हुनुहुन्छ जस्तो छ। हामी चाहिँ आइसक्यौँ यहाँ। र हाम्रो दाइहरू चाहिँ दाइलाई खोज्ने यहाँकोमा तर्खर चल्दैछ हाम्रो चाहिँ।
यता यसो खोज्न पर्ने हो कि क्या मान्छे कहाँ छन्?
खोइ
चस्मा लाएको फेरि। अगाडि अनि हामी
ल
केटी त मैले एउटा नगर न बाटो ब्लक नहान्नु।
मान्छे आइसक्यो हो तपाईँको?
आइसक्यो।
हुन्छ ल आउनु। हजुर हुन्छ।
हामी त अगाडि नै जाने हो, तपाईँ नआउनु न ल। यता आउन। के बोलाउनु पर्छ?
हेलो दाइ। ल यो सघाउनु पर्छ तैँले।
यो पनि हो ड्याडी, यो पनि हो।
ल ल्याउनु त।
दिदी र मामा कता जानुभयो त?
त्यही त अहिले स्टार्ट गरिहाल्ने हो।
मामा र दिदी कता जानुभयो त?
बत्ती बाल्न यसरी बत्ती बाल न।
टर्चै बाल्न मिल्दैन। जाउ जाउ।
ल यहीँ बसेर फोटो खिच्नु आऊ। खै तिम्रो परिवार आएन? झोला मलाई लिएर आउँछु नि त।
हजुर दाइ।
अगाडि अर्को सानो बहिनी, खै सानो बहिनी यहाँ अगाडि आइज, यहाँ अगाडि आइज, यहाँ अगाडि देखिन्छ।
ल अब चाहिँ हाम्रो अन्तिम उयो यो चाहिँ हामीले दाइ पनि भेटिसक्यौँ फाइनल्ली हामीले। अब हामी चाहिँ अब घर जाने फेरि अब सकिसक्यो हाम्रो पर्खाइ पनि। रातिको करिब अहिले 1:30 भइसक्यो। हामीहरू चाहिँ आएको करिब 8 बजेतिर आइपुगेको थियौँ यहाँकोमा र यहाँ चाहिँ धेरै टाइम गइसकिसक्यो। सो अब जाने अनि दाइले अब त्यहाँ कोसी लिएर के झिक्नु दिनु हुँदैछ। हुन्छ दाइ, हस्।
त्यति खानु अनि पानी खानु। मैले त टिपेँ। विदेशी चक्लेट हो, विदेशी
विदेशी हो। ल दाइले विदेशी चक्लेट भन्दै हुनुहुन्छ। ल फाइनली।
गाडी अब न यता सार्ने न उता सार्ने,
सबको अब फ्यामिली परिवार आइरहेछ। अब यता पनि सबैजना रिसिभ गर्न आउनुभएको होला।
ठाउँबाट जाने एक ठाउँबाट आउने गरेको दिमागै थिएन।
अब हामीले चाहिँ फाइनली सबैजना भेटिसक्यौँ। माइजू लिइसकेँ मैले। ल अब चाहिँ जाडो पनि हुन थाल्यो, निन्द्रा पनि लाग्न थाल्यो। अब हाम्रो चाहिँ फाइनली भेट पनि भयो। अब हामी चाहिँ अब घर जान्छौँ।
अलि तलबाट बोलायो हुन्छ होला।
ल गाइजहरू अब त्यही हो।
अब अलि तल जाउँ, अलि तल गएर
ट्याक्सी नै निस्किँदैन, यहाँलाई जाममा परिन्छ।
बस चेक पोस्ट छ, बस चेक पोस्टमा बाहिर निक्लिने भन्दैन। एकपल्ट गुडाएर लिएर गएको थियो, स्टार्ट गरेको तेल छैन भनेर भनिदियो। फेरि होल्ड गरेर एक ट्याङ्कर तेल ल्याउँदा ठ्याक्कै 6 घन्टा, अनि बल्ल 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 फेरि रुट दिएन, उता आउनै दिँदै दिएन, यहाँ उठ्नु गरिरहेको छ नि त। यो त अहिले डाइरेक्ट दमस्कसबाटै उडाएको हो नि त। अनि ठ्याक्कै यो हर्मुज उसमा यो इरानमा यता अहिले फ्लाइट 1 घन्टा कि 1.5 घन्टाको लागि फ्लाइट क्यान्सल छ, नआइज भनिदियो, फेरि रोकिदियो।
पिर लागेको थियो मलाई, ट्रेनै नानी ओढे खाली भयो त।
त्यहाँदेखि यता त पुरै मान्छे जाम भएर ट्याक्सी
गाडी पायो भने दिदी कतिखेर आउनुभयो?
हामी भन्दा नि अगाडि।
कता
सबभन्दा अगाडि म आएको, त्यहाँबाट दिदी
म यहाँ आएर फोन गर्थेँ भनेको, साथीकोबाट बल्ल बल्ल फोन गरेँ, सिम नलगेको यस्तो घाटा भयो यसपालि। अनि उसलाई हतार गरेँ, अनि फोन गरेर भनाइ भने को कोलाई भन गरेँ, मान्छे कन्ट्याक्टै भएन। ठ्याक्क 9:30 बजे एयरपोर्टबाट फुटेपछि त कन्ट्याक्ट हुन्छ। ए 8 बजे थियो, ए रातिको थियो।
को छ त्यो?
अनि बिमलालाई भन है भनेको भन्नु पर्दैन दिदीहरूलाई। पहिला तपाईँहरू आउनुभयो,
हामी त 8, 8, 8:30तिर आइपुग्यो।
मैले फोन गरेर तिमीहरू यहाँ आइसकेको। सुरुमा म एयरपोर्ट ग्राउन्ड भयो भने सुरुमा गरेको नि, कहाँ थियो त्यति?
ए त्यतिकै एक दुई घन्टा भइसक्यो। त्यो प्लेन आउँदा त 2 घन्टा 3 घन्टा भइसक्यो। त्यो उसमा देख्दो रहेछ, म्याटमा देख्दो रहेछ नि त, म्याटमा हेर्दै आउँथ्यो अनि त्यो।
होला नभेटेर खोज्दा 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 उहाँबाट कन्टेनरमा हालेर तिमीलाई ल्याइदियो। भोलि फेरि यहाँबाट जाने कोही छ नि त, तिनीहरूसँग मिसाइदिएछ। खोज्दा खोज्दा भोलि यहाँबाट जाने दुई असारसँग रेडी भएर बसिरहेको छ। पालमा बसेर अस्ति तपाईँहरूले बिदा गरेर जानुभयो, उतै त्यो पालमा जाडो भएर रातभरि ज्याकेट ओढेर यतिकै कामेर हिँड्नु कहाँ दियो।
आज पनि त्यसै गरेको
आज पनि त्यो फेरि केही चिसो छ।
अघि नै यहाँ घुम्दै गऱ्यो। अनि एउटा आइमाई छ, बुढी आइमाई न चाहिँ छोरी छोरा उडाएर गएको
यत्रो।
उम्, उम्, उम्।